वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
निकानी पापानी रमा सहित श्री सत्यनारायण नमः। ओम तत्सत। ल त्यो बत्ती
ए बाबु यही दुनुले हो र बाबु यसैले हो।
बाबु उता हिँड्नु, उता
ए बाबु यसैले हो।
साधुमा राख्नु।
बत्ती मर्ला है, बत्ती मर्ला, बत्ती मर्ला है।
तेल थप्नु।
एकजना छन् तेरिका त्यो दाइले गर्ने।
हरि ल ल ल हरि ओम परमात्मने पुरुषोत्तमाय हरि ओम तत्सत। ओम विष्णु भन्नु। उचालेर हातमा लिए राम्रो है। हरि ओम परमात्मने पुरुषोत्तमाय होइन चपरी विष्णु विष्णु श्रीमद के राखिदिनु। ओम नमो परमात्मने पुरुषोत्तमाय हरि ओम। तल हात दिनु, यसो साथी दिनु न, अरूहरूले छोइदिनु। हरि ओम नमो परमात्मने पुरुषोत्तमाय हरि ओम तत्सत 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 विष्णु विष्णु श्रीमद महापुरुष विष्णु दाइया विस्तार गर्ने विधान श्रीमद भागवत महापुरुष विष्णु दाइया विष्णु सत्यत्रेता द्वापर कलियुग कलियुग प्रथम चरे जम्मु दिव्य भरत खण्डे भरत वर्षे आदि वतान्तर उत्तर दक्षिण विन्ध्याचल दुतरे या ब्रह्म सिंहाधम जन्म जन्मान्तर वा अद्य कौडिन्य गोत्रोपनिषद त्रिपुरा शुक्लपदा जैन खेम प्रसाद शर्मणो मम सबधु सभ्रात सपुत्र भ्रातपुत्र भ्रातपत्नी सहित सब कायिक वाचिक मानसिक ज्ञात ज्ञात दोष व्याध मम कर्मण अन्तर्गत अद्य मम अद्य श्रुति दीप प्रजनन यथाशक्ति दीपदान कर्म 1,25,000 छ हैन। तोरीको तेल तैले न कर्मण अन्तर्गत 1.25 लाख दीप प्रजनन कर्म यथाशक्तिका दीपदान कर्म इति प्रतिज्ञा संकल्प अहम करिष्ये महे। ओम मंगलम। तल तपाईँले बाल्नु न, तपाईँले बाल्नु त पितृले बाल्ने, उहाँले बाल्न परेन, उहाँले बाल्ने, तपाईँले बाल्ने बत्ती तपाईँले लाउनु। मङ्गलाय तनो हरि श्री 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 लक्ष्य दीप प्रजनको शुभ लगन भयो। ल ताली बजाइदिन्छ।
दुई नम्बर यो, दुई नम्बर, दुई नम्बर बाल्नु, दुई नम्बर।
अब यो यहाँ ल्याउनु, अलिअलि सल्काएर आउनु न तपाईँ।
यता यता तिन नम्बर, यहाँ तिन नम्बर।
त्यहाँ अरू बत्ती बालिदिनु, अन्त अरूले बाल्नु। बत्ती पनि ल्याउनु पर्यो। अब पर गरेर घुम्नु। सबले नारायणको मन्दिरमा सके एउटा पूजा गर्नु है, पूजा साडी भेट्न, कपडा भेट्न है, साडी। जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ, नाच्दै गाउँदै।
हजुरआमाको बहिनी है, हजुरआमाको बहिनी।
यो तल झर्न लागिसक्यो।
ल्याउनु
यो तोरीकोमा हो
त्यो त त्यहाँ राख।
हाल्दिउँ मैले त तेल। गोबर राख्नु पर्ने तल खै गोबर कता
त्यो घिउ नमिसाउनु है, घिउ नमिसाउनु।
एक्सन।
होइन त्यही त हो नि,
पिस।
अन्सु बोल आएर अब गुरुलाई सोध्ने।
पाँचवटा भने पाँचवटा।
खोइ यसको टपरी, यसको टपरी खोइ, यसको चामलको टपरी ल्याउनु,
यी बुहारीहरूले बाल्ने हो नि।
यसको टपरी, टपरी।
नमः भो श्री दीपनाथाय नमः, महादीपाय नमः। ल अब त्यसलाई नि पुष्पान लिएर
त्यो सबैले पुष्पानी लिएर आफ्नो आफ्नो बत्ती
नमस्ते जलापाला गर्यो र
यहाँ थाहा छैन नि, यहाँ नानी।
हो, त्यो बत्ती बाल्नलाई हो नि त तेल।
पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु हो। ल है पुष्पान लिएर चुन्नु महादेवलाई
पुष्पानी नानी एउटा टुक्रा लिएर
पुष्पा लिएर महादेव छेउमा सजान।
पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु हो।
बत्ती छुने यहाँ यसरी।
पुष्पाले
पशुधन कनकादि विद्यार्थम विद्यालङ्कार विद्यार्थम के का निमित्त बाल्न आँट्नु भयो यो सम्झनुहोस् है। ओम कुन कर्मका निमित्त हो? लक्ष्य पुराण पवित्र सिद्धिकामनार्थ देश विदेश कार्य परिवार महादीप प्रज्वल समर्पये भनेको छ। ल चन्दन अक्षत फुल हात जोड्नु।
ल भयो भयो, छोडिदिनु त्यहाँ भुइँमा छोडिदिनु, त्यो ताउ भित्र हो त्यहाँ
ल ल त्यसलाई ल त्यहाँ पूजा गर्दाखेरि
आऊ त अनि पूजा।
पूजा गर्नु, यसो यसो पूजा गरेर
फलफुल नैवेद्य दक्षिणा राखिदिने।
ल्याउँदैन पैसा। ऊ त्यहाँ छ फालफुल के? ऊ त्यहाँ फालफुल छ ल्याउँदा एउटा।
ल अब आरती गरौँ।
ल्याइदिए हो खालि यहाँ पैसा।
पैसा तल चामलमा राखिदिनु,
लाउ यो पैसा सल्काउ त, लाइटर छ, साथ राखेर लाउ। त्यसै साथ राखेर लाउ।
धेरै एकैचोटि नराख्ने, फेरि बल्ल बिस्तारै बिस्तारै गर्नु। ल आरती,
होइन एउटा त्यो निराजन बत्ती हो कि
यो अब यो यज्ञको लागि आरती गरौँ क्या, त्यही हो।
ऊ त्यही हो क्या आरती बत्ती।
ल त्यसलाई पूजा गरेर उठाएर चाहिँ घुमाऊँ, शङ्ख घण्ट बजाइदिउँ। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे।
प्रदक्षिणा गर्नु न।
अहिले गऱ्यो हो नमस्कार। यो त यता फरिया पर्छ है कान्छी।
अच्युताय नमः। तीनचोटि अच्युत भगवानलाई सम्झेर यज्ञमा एकचोटि सकेको ढोग्ने, यसमा ढोग्नु, यहाँ ढोग्नु, आशीर्वाद पाउनुहोस् सबैले। अलिकति अक्षता बनायो भने टिका लाउनु। कल्याण सुबला सन्तु पुनः सन्तु मनोरथा स्वस्ति न विदना सन्तु मित्राणां बुधयस्तव सदा सुखनौ। नारायण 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 ब्रह्मा मुरारे त्रिपुरान्तकारे नारायणले शिवे दर्शनाधिके नारायण मुखे गौरी नारायणी नमस्ते। अन्तादश बला सन्तु पुनः सन्तु मनोरथा नमो विघ्नदेवाय लोकनहिताय च जगदिताय।
हेलो, हरिओम। आजको आनन्दको वेदव्यास महर्षिको समस्त 33 कोटी देवी देवताको, नारायणी गङ्गाको, देवघर धामको, गौ माताको, नेपाल आमाको, समस्त नाग देवताहरूको, समस्त पितृदेवहरूको यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। राम राम। हे भक्ति जलमाला नारायणको मन्दिरमा पूजा पाठ सकिएपछि नैवेद्य खान पाएको नारायणको मन्दिरमा।
बनाउँदैछन् जसले नारायणको मन्दिरमा।
लौ है मैले गाजल लाए चुरा हातैमा, फरिया चोली झुम्का लाए पायल साथैमा। हो लौ है मैले गाजल लाए चुरा हातैमा, फरिया चोली झुम्का लाए पायल साथैमा। मेहन्दी लाए मैले उनकै नाम गरी, लाएकी छैन मैले मखमलको साडी। मेरै उनी बस्या छन् रे भन्ज्याङ डाँडा पारी, मलाई भनी ल्याउँदैछन् रे मखमलको साडी। झलमल आकाशमा प्रकाश जुनको, हो झलमल आकाशमा प्रकाश जुनको, कति धेरै माया लाग्छ मलाई मेरै उनको। सपनीमा आउनु तिमी सधैँ निदभरि, सुटुक्कै नजानु है।
कसरी हुन्छ? नारायण राम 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 रक्षा गर्नुहोस्। नारायण मोहने मुख पारी हजार पालि गीताको पाठ गरे, जति पालि अध्याय सकिन्छ त्यति पालि फेरि। बसेका थिए। अनुष्ठान बसिराखेको बेलामा त्यति बेला उद्धार गर्नको लागि धर्म गर, कर्म गर, धर्म गर, कर्म गर, धर्म गर भनिकन भागवत सुरु राम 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 भक्ति आफ्नो काम सकिकन राम कहाँ पुगेछन् भने ए बाबु त्यति बेला बाटोमा आउँदै गर्दै गर्दाखेरिमा कहाँ आइपुगेका रहेछन् भने आत्मदेव नामका आफ्नो कसो पौडी नपाए आत्महत्या गर्न जान्छु भनेर निस्केर गएका आत्मा कुण्डलीलाई केलाई त्यसरी समाप्त काम गर्दै जाँदाखेरि हैरान भएर थकेपछि आत्मदेव नामका ब्राह्मणमाथि छलकपट भइसकेपछि थकाइले हैरान भएर झ्याप्पै भएर अनि बसिसकेपछि अब एकछिन।
शङ्ख घण्टा लिनु त।
यसरी जुम गरेर देखाउनु भाइ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम। श्री श्री व्रतबन्धको कपाल काट्नेको शुभ लगन भयो र ताली बजाइदिनु सबैले।
लामो आयु होस्, चिरञ्जीवी आयु होस्, धेरै बुद्धि ज्ञानी हुनु, ज्ञानी हुनु, घरले सधैँ रक्षा गर्नु है, चिरञ्जीवी आयु हुनु।
तपाईँको रङ एउटा रङ नि तल भैँमा झर्नु हुँदैन है।
कप
ल अब केरा पात काटेर विष्णु सुकानी गरिहाल्नु यही बेला सानो
थाल थापेर बस्नु
त्यो छोडिदिनु। यो केरा पात काट्ने विष्णु सुकाउनु पर्यो ल।
पठाएर थियो त्यो सानो नानी कता गयो होला?
त्यो त कपाल थाप्नु पर्यो नि त। त्यो बिहान भए जति जम्मै कन्ने हो के, बिहान भए जति जम्मै कन्ने हो।
ओम गम बाबु बाटो छोड्नु है। ओम गम गणपतये नमो नमः। श्री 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 विनायक नमो नमः। अष्ट विनायक
कान्छु बाबा यता अङ्कलले बोलाउनु।
ब्रह्मा मध्ये
अलि जर्कटो हुने बित्तिकै पानी मुलुम है, जति पानीले भिज्यो त्यति नरम हुन्छ।
तिमी जाऊ अरे पराउनु त म थाप्दिन्छु। ल जाऊ त घिन लाग्यो अरे।
हस्।
खै केरा पात काट्ने?
विवाह सहित व्रतबन्धको वस्त्र छेदनको शुभ लगन भयो।
पञ्चामृत राजमणियम शुद्धि स्नानियम। यहाँ है। ओम पृथ्वीमा हात जोडिरहनु न। ओम पृथ्वीमा तीर्थानि करतानि भई भद्रगायत्री सावित्री शान्ति कलश मुख त्यो कलश मुखमा बाबु चढेर नि है। ल ओम काठमाडौँ पासो क्षेत्राय नमः। ओम गुहेश्वरी नमः। ओम शोभा भगवत्यै नमः। ओम भद्रकाल्यै नमः। काभ्रे पलाञ्चक पलाञ्च भगवत्यै नमः। दोलखाका भीमसेन देवताय नमः। दोलखाका कालिञ्च भगवत्यै नमः। त्यसै गरेर नुवाकोटका पचेल भैरव देवताय नमः। धादुङ गजुलीका साम्ब सदाशिवाय नमः।
थोरै बाँकी।
अहिले जसले थाल्छ त उसले पैसा लिएर जाने, मैले लिएर जाने भयो सबै।
बाँड्नु पर्यो
अब पैसा मैले लिएर जाने भयो।
मैले अघि पनि समातेँ होइन।
अहिले धेरैजनाले मैले समातेर देखिसकेँ अनि मलाई दिन्छन् अहिले।
पैसा आदि अब अङ्कलले लाने भइहाल्यो।
दुख्यो बाबु? दुख्यो? एकछिन सिद्धिन लाग्यो।
इन्द्र दक्षिण एम पश्चिमको वरुण उत्तरको कुबेर। हाम्रो पहाड घर गोर्खै है। कुन ठाउँ ठ्याक्कै धावाका ल हो, त्यहाँ धावाका चाहिँ देवी देवता सम्झेर चढाउनु बाबु।
गोर्खा धावा।
त्यहाँ धावाका ताल नन्दबाजु ताल डुङ्गा चढिन्छ नदीलाई सम्झेर है। इरावती गोर्दी चेपे समस्त नदी नाला तलाउ समस्त।
अनि
शुभ विवाहको नौमती बाजाको पूजाको कार्यक्रम सुरु हुन गइरहेको छ र सर्वप्रथम आजको यस शुभ विवाहमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हामी समाजसेवी नौमती मगर बाजा गैँडाकोटको तर्फदेखि यहाँहरूलाई नमस्कार जोरले भन्न चाहन्छौँ। र अब भने यसपछि अब हामी पूजा गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रा साथीहरू पनि अब पूजा सामग्रीको नजिक नजिक। अब हाम्रो कार्यक्रम आज शुभ विवाह लगायत शुभ व्रतबन्ध गुन्यु चोलीको पनि कार्यक्रम रहेको हुँदा आज हामी तिनवटै कार्यक्रमलाई एउटा प्रतिनिधित्व गर्दै हामी यहाँ बाजा उपस्थित भएका छौँ। र आज मिति 2082 साल मङ्सिर महिनाको 18 गते चितवन जिल्ला रत्ननगर नगरपालिका वडा नम्बर 15 माधवपुर दिपज्योति टोल अवस्थित बन्जडा राजाका दुलाहा ईश्वर बन्जडाको शुभ विवाह दीक्षा भूषासँग सुसम्पन्न हुन गइरहेको छ। आजको पण्डित पुरोहित राजाको यस शुभ विवाह एवं व्रतबन्ध र गुनियो चलोदेखि स्वागत गर्नेछौँ। लोकगीतका भाकाहरूबाट हामीले र भोलि पनि हामी यही कार्यक्रम रहेको हुनाले आजको रमाइलोलाई पुरा गर्न नसकेता पनि हामीले भोलि अवश्य पनि पुरा गर्ने।
यसरी
मैले हाल्ने यो पानी।
हो गर्ने त्यो पो हो नि, होइन विधि।
ओइ ओइ ल संयोग
ल ल ल ल ल दिदी बहिनी आमाहरूले ओ मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम प्रवेकाच मङ्गलम श्री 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 मकुवा दल्लीको शुभ लगन भयो र ताली बजाइदिनु।
ल यता आउनु मम्मी आमा, बाबा कान्छी यता आउनु, यता आउनु अगाडि ऊ यता चाहिँ
ओ मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम प्रवेकाच। हिरो भइसक्यो त छोराछोरी त। होइन यो जग्गामा देऊ न,
अब अलिकति
ल अब राम्रोसँग नुहाउनु ल ल भयो, यसो काम सिद्धियो जम्मै पोखरा।
ओम आज विनियोग फेरि फुलले जल धारण विनियोग भने है। ओम प्रजापति स्वाहा। ओम विनियोग। ओम सूर्याय स्वाहा। ओम
लगन सक्नु गुरु, यहाँ सुन्नु त, लगन सक्नु किनभने बढाइदिनु पर्यो।
आउन भन्नु हामी। हरि ओम। ओम अम्बे ओम देवी द्वार सङ्घारे परिक्रिमाणः ओम देव्यै स्वाहा। भक्ति देवे ओम विष्णवे स्वाहा। ओम गणानां च गणपति मोहमय विघ्नानां च मोहमय विधिनां च मोहमय। ओम विनायकाय
अथवा केशव ल शुभ मुहूर्त शुभ साई शुभ बेलायम ल परमेश्वर यो हाम्रो छोरीको गुन्यचोली कार्यक्रम पूर्ण भयो भनेर निर्णय सबैले बाबुले हात हात बाबु हात हात बाबु। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम प्रदेकाति सुदिनं तदेव तारा बलम चन्द्र बलम तदेव लक्ष्मी पद विद्या बलम रज बलम तदेव लक्ष्मीपते स्मरामि। नानीको हातै राख्नु त्यो पल्लो पनि नानीको हातै राखिहाल्नु।
होइन अब अर्को भिडियो है यसमा चाहिँ।
सहस्रकोटि ग्रहणे नमः। श्री श्री गुन्यचोलीको शुभ लगन भयो।
कुशादि गमादाय पुष्पानी लिएर यो पैसा उठाउनु लाउनु पर्यो बा। हरि ओम तत्सत ओम विष्णु आत्मदेह ममात्मनं प्राणं पुरुषोत्तम विष्णु राम
फुल छ त्यो। हस् ल भयो।
यहाँ दाहिने हात छिरो। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतय सहजं
ल अब जनै लगायो, बाहुन हुन लाग्यो, बाहुन हुन लाग्यो अब। ल ठिकै के।
देब्रे हातले यो समाउ, दाहिने हातले लौरी समाउ,
ए आमा आमा आमा
ल यसरी घुमेर आऊ एकचोटि ल जाऊ।
ए
ओम सोमाय नमः। मेरा सबै परिवारका चन्द्रमा ग्रह शान्त रहन् भनेर पूजा गर्नु।
यसो यहाँ छोएर यहाँ राखिदिनु बाबु, छोएर यसो खुलेर हात जोड्नु। हरि ओम ब्रह्मा मुरारे धर्मनकारे भानु शशि भूमि सुतो बुधश्च।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुरेव परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। स्थावरं जङ्गमं व्याप्तं येन कृत्स्नं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। चिद्रूपेण परिव्याप्तं त्रैलोक्यं सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सर्वश्रुतिशिरोरत्न समुद्रभासित मूर्तये वेदान्ताम्बुजसूर्याय तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः।
सम्पूर्ण इष्टदेवहरूको, सम्पूर्ण कुलदेवहरूको मन्त्रदान कर्मको शुभ
यतापट्टि राख्ने यो पेटीले फेरि एकचोटि परिक्रमा गर्दा आउनु। बाबुलाई त हेर।
हो त्यहाँ लगाइदिनु त। हो दाहिने बाहिर ल्याइदिनु।
यहाँ लगाइदिनु पुग्छ होला, त्यतापट्टि पनि छ अलिअलि अलिअलि छ, पुग्छ, थचेर हाल्नु।
ल फेरि यो ओढाउनु पर्यो हजुर।
ल कर्ताहरूको
तलबाट नखिचौँ है, माथिबाटै खिचौँ।
समस्त देवी देवताहरूको आजको आनन्दको ठुलो बजारमा जय काठमाडौँको पाँचको क्षेत्रको गुहेश्वरीको सभा भगवतीको कालीउजक भगवतीको गोर्खा मनोकामनाको गोर्खा कालिका देवीको गोरखनाथ बाबाको सिद्धनाथ बाबाको बुटवलका सिद्ध बाबाको पाल्पाको भैरव थानको प्युठानीको स्वर्गद्वारीको कर्ताहरूको कर्ताको कुलपितृको व्रतबन्ध कर्मको शुभ विवाह कर्मको जय जय श्री राधे। आउनेवाला भिक्षादान कर्मको अनि लक्ष्यवर्ती हवनको शुभ विवाह कर्मको काभ्रेको पाथिभरा देवीको धनगढीका लक्ष्मीनारायण मन्दिरको आकाशमा 9 ताराहरूको सबै देवी देवताको अब विवाह गर्न जाने नवलपरासी होइन, गाउँसर्तीका समस्त देवी देवताको वधुका चाहिँ समस्त कुलपितृको वरका कुलपितृको बोलिए वासुदेव भगवानको लक्ष्मीनारायण भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव गोविन्द कृष्ण गोविन्द दामोदर माधवेदे कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्णाशाय गोविन्दाय नमो नमः। सधैँ हामीलाई हतार शत्रुघ्नको राजा दशरथको तिनी रानीहरूको काठे पशुपतिनाथको गौ माताको।
तिम्रे मलाई त्यागिदिए कहाँ जाउँ म, सबै लाग्यो तिम्रा यादहरू किन लादिनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनौ।
आमासँग माग्दा अरूसँग माग्दा ओम भवती भिक्षाम देही भन्नु।
के प्रभु हो कहिले नगरे जस्तो गरे त हेट किन आत्यासी मान्छे
भन।
आमा ल
ल
भिख माग नि त नि ल।
म जाउँ बाबु यसरी है। माग न बाबु।
नानीहरूलाई
तरङ्ग भयो।
मेरो भाइ रातै हो।
म त आउँदैन है बाबु।
लास्ट हो।
एकैचोटि खनाइदियो नि हुन्छ हजुर।
ओम भवते विद्यादेवी माई। ओम भवते विद्यादेवी माई।
यहाँ बस्ने।
गाईको दुध एकछिन त्यो पोड्का हालेर ल्याउनु त, गाईको दुध एउटा पोड्का हालेर गाईको दुधले तर्पण दिनुपर्छ क्या।
गुरु तमोधाम सत्य सत्य परायकम निशमो निर्मसं साधु वाचस्पतिराज मयु नारायण विश्वात्मा सहस्राक्ष सहस्रपाद अवर्तन निवृत्तात्मा सततम साधु धनु नारायण नर असंख्य प्रयत्नमा विशिष्टं शिष्ट चन्द्रा सुभास्करं द्वितीय अमृताश्रुवानु विश्व शशि सुरेश्वर औषधं जगतं सेतु सत्य धर्म पराक्रम भूत भव्य भवन्नाथ पद्रिकृपितं नैक एवं महासना अधितम सत वृषाणुधारितं पुरन्दराश वास्तुप्राणं सुरं सुरत्वानेश्वरं विश्व वृक्षरो रोहितो मार्गो यमि बाणो महेश्वर महाभागो वेगनाथ वाचो।
यहाँ हाल्नु, यहाँ बलिरहेकै हुन्न है।
खाना रेडी छ, खाना खाइदिनु होला हजुरहरूले।
यसरी भाग्न हुन्न नि।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टाह टाह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। टाह टाह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार।
माथि चढेर हेर नि त, उता कुनाले हौ क्यामेरा।
ल ल ल फेरि अलि ढिलो भयो क्या। भटाभट गरौँ साइडलाई।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार। सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराई, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ। जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। आशिष मेरो यो तिमी फली फुलिरहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस्। अन्धकार माझ उज्यालो दीप नै बनोस् ममता, तिमी हौ तिमी नै हौ लक्ष्मी, सुन्दरता तिमी हौ तिमी सबै हौ छोरी, मेरो खाली होइन संसारकी हौ तिमी रानी। नाच है नानी जिन्दगीलाई अङ्गाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है। पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अङ्गाली बाँच